देश जानुभएको तपाईँको श्रीमान?
साउदी जानुभएको। उसले भन्थ्यो कि अरू देश गयो भने केटीहरू हुन्छन् अरे, साउदीमा त केटीहरूको मुख हेर्न पनि दिन्न अरे, म त साउदी जाने हो भन्यो। अनि ल ठिकै छ नि त साउदी जानु। अनि घरमा पनि खाना ओर्न केही पनि थिएन, अनि जानु भनेर साउदी पठाएको। ऋण धन गरेर कति ऋण धन गरेको नि, उसले त ऋण पनि तिर्दिएको छैन, कति मलाई गाली गर्नुहुन्छ नि।
दर्शकबिन, पहाडमा दुःख हुन्छ तराई झरौँ श्रीमती ज्यू भनेर श्रीमानले श्रीमतीलाई सहर झारिसकेपछि उहाँ विदेश जानुभयो। त्यसपछि 5 वर्ष सम्पर्क विहीन श्रीमती र यता छोरा र छोरी बिहाल। हेर्नुहोस् दर्शकबिन, पाल्पादेखि तपाईँको सहर भनेर बुटोलमा श्रीमती राख्नुभयो, बुटोल खैरेनीमा। अहिले श्रीमतीसँग कन्ट्याक्ट विहीन श्रीमती यतिखेर रुँदै रुँदै श्रीमानको खोजीमा खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोडो भेट भने जस्तै भएको छ। यहाँ 5 वर्षसम्म श्रीमानसँग उहाँको कुराकानी छैन, उहाँले घरमा खाना पाउनु भएको छैन, छोराछोरीलाई पढ्न लेख्न पाउनु भएको छैन, आफै पनि बिरामी हुनुहुँदो रहेछ, ती बच्चा बच्चीले पढ्नको लागि जन्म दर्ता पाएको छैन। कस्तो छोरा मान्छे पनि निहित व्यवहार गरिराख्नु भएको छ। कहिलेसम्म चाहिँ महिलाहरू चाहिँ योबाट पार हुने, महिलाहरू अहिलेसम्म पनि यस्तै छोरा मान्छेहरूले पहिला मन पराउने, प्रेममा प्रब्लममा पर्ने, त्यसपछि गएर बच्चा बच्ची पनि हुने, लास्टमा ती बच्चा बच्चीको जन्म दर्तासम्म नबन्ने यस्तै घटना नेपालमा भइरहेको छ। यसको अन्त्य कहिले हुन्छ होला? दर्शकबिन हेर्नुहोस् त, यहाँ यी महिलाहरूको जस्तै पीडा धेरैवटाको पीडाहरू लिएर हामी कहाँमा आउनुहुन्छ। हामीले धेरैवटा भिडियो प्रसारण गर्छौँ, त्यो भिडियोहरूमा टिक्का टिप्पणी हुन्छ, कतिपयलाई राम्रो लाग्छ, कतिपयलाई राम्रो लाग्दैन, तर हामीले जहिले पनि उहाँहरूकै न्यायको लागि हामी बोलिरहेको हुन्छौँ। र यो अन्त्य कहिले हुन्छ त? थुप्रैजना बालबालिकाहरूले पढ्न पाएको छैन, बाल शोषण भएको र यस्तो भइरहेको छ। अब आउनुहोस्, यी बहिनीसँग हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो सक्दो सेयर गरेर ती बहिनीका श्रीमान भएको ठाउँसम्म पुर्याइदिनुहोस्, ताकि उसले मोबाइल हेर्दा पनि आफ्नो भिडियो आओस् भन्दै अब म बहिनीसँग कुरा गर्न गइरहेको छु। बहिनी नमस्ते,
नमस्ते सर।
कहाँदेखि हुनुहुन्छ, के समस्या पर्यो भनेर हामीलाई भन्नुभएको थियो, भन्नुहोस् त।
सर मेरो समस्या, मेरो घर चाहिँ जिल्ला पाल्पा, सत्यवती माथागढी दमार सिमले हो घर चाहिँ।
हजुर हजुर हजुर
मेरो बुढा हराउनु भएको अहिले मबाट यता तल झरेको नि बुटोल खैरेनी 6 नम्बर शिवलय टोल बस्छु।
हजुर हजुर
उहाँले छोड्नु भएको अहिले भयो 5 वर्ष जति भइसक्यो, 5 पुगेर अहिले 6 वर्ष लाग्छ यो माघबाट।
हजुर
अनि उहाँ सम्पर्कमा हुनुहुन्न। एकचोटि मैले मिडिया लगाएको थिएँ, यहाँ खैरेनीको मिडिया लगाएको, खैरेनीको लोकल मिडिया भनेर लगाएको।
हजुर हजुर
अरू अरूबाट नम्बर पाएर फोन गराएर भेट भएँ। त्यहाँ फेरि मैले फेरि बुटोल वडा कार्यालय पुलिस चौकी गएँ। पुलिस चौकी गएर एकचोटि 3 वर्षमा गएको थियो। त्यो पछि फेरि सम्पर्क बिन हुनुहुन्छ, सबै ब्लक गरिदिनु भएको छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ। मेरो अब त्यति गर्ने काम गर्ने उस पनि छैन, एउटा खुट्टा भाँचिएको, त्यो पनि जान त्यहाँ अलिक दुःख सुख गरिरहेछ।
हजुर
दुःख कहाँ हुनुहुन्छ। अब मेरो नागरिकता पनि छैन, बेदर्ता पनि गराइदिनु भएको छैन। अहिले त विदेश जानुभएको, कमाएर आउँछु, कमाएर आएर म बनाइदिन्छु भन्नुभएको।
हजुर
अनि कता जानुभयो कता जानुभयो, बिहे गरेर बसेको हो कि कता हो के हो थाहा छैन। सम्पर्कमा आउन पर्यो, मलाई के गराइदिने हो, छोराछोरीलाई के गराइदिने हो, गराइदिन पर्यो। हजुरहरूको साथमा मैले हजुरहरूको धेरै भिडियो हेरेर धेरै बुझेर मैले धेरै हेरेर हजुरहरूलाई सम्पर्क गरेको हो।
हजुर। श्रीमानको नाम चाहिँ के थियो?
अनि त्यो श्रीमानको नाम प्रकाश आले। हजुर
हजुर
प्रकाश आले, श्रीमानको नाम प्रकाश आले हो।
हजुरको?
मेरो पूजा आले।
हजुर हजुर। अनि छोरा छोरी बच्चा बच्ची कतिजना छन्?
मेरो दुईटा छन्, एउटा नानी एउटा बाबु, एउटा शर्मिला आले एउटा मिलन आले।
हजुर हजुर। अनि तपाईँको वैदेशिक रोजगारीको लागि योभन्दा 6 वर्ष अगाडि निक्लिनु भएको, तपाईँलाई जहाँ छोडेको त्यहाँ ल्याएर त्यहीँ नै, अनि कन्ट्याक्ट अहिले हुनुहुन्न?
हजुर, पहिला त गाउँमै छोडिदिनु भएको थियो, 1 वर्षसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो, गाउँमा छोडिदिनु भएको थियो। त्यहाँबाट त माथि गाउँको ठाउँमा अलि फोन पनि नलाग्ने हुन्थ्यो। अनि तल झरेपछि पैसा नि पठाउँछु, फोन पनि गर्छु, नभए पैसा नि पठाउन, फोन पनि गर्दिनँ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्योपछि यहाँ तल खैरेनी झरेको अहिले यो साउनमा 5 वर्ष पुगेर, अब 4 पुरा पुगेर 5 वर्ष लाग्यो,
हजुर हजुर।
6 वर्ष भयो विदेश गएको चाहिँ। अब यो माघमा 5 पुरा पुगेर 6 वर्ष लाग्छ उहाँ गएको।
हजुर हजुर।
अनि एक वर्षसम्म सम्पर्क हुनुहुन्थ्यो, 1 वर्षपछि सम्पर्क बिग्ने हुनुभयो। अनि अब बजारको ठाउँमा अब दुखीमा भए पनि हुँदैन। अनि
अहिलेसम्म सम्पर्क हुनुहुन्न। नानीहरू अब दुईजना त्यहाँ, तपाईँलाई त एकदम बिजोग रहेछ त। नरुनुहोस् नरुनुहोस्, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ हो होइन? तपाईँको श्रीमान पक्कै फर्केर आफ्नो छोराछोरी सम्झेर आउनुहुन्छ होइन? अब आउनु पनि पर्छ, नआएर हुँदैन। अब तपाईँलाई त्यहाँ नजिक अब त्यसरी होइन गाउँबाट सहर झर, सहरमा अब म राख्छु नभए पैसै पठाउँदिनँ गाउँमा बस्यौ भनेर यसरी अप्ठ्यारोमा पार्नु त भएन नि त।
हजुर त्यही। अनि यहाँ त कुकुरलाई जस्तो अब अर्काको घरमा अब एक हप्ता काम गर्न सकेन भने खानु पनि हुँदैन। अनि अरूभन्दा सबैभन्दा ठुलो मेरो नागरिकता बनाइदिन पर्यो। अब छोराछोरीले पनि पढ्न कति दुःख छ पढ्नलाई, अहिले जन्म दर्ता खोज्छ स्कुलमा, बाबाआमाको नागरिकता खोज्छ, त्यो पनि छैन।
ए नानीको
जसरी हुन्छ जहाँ गरेर बसेको भए पनि उसले आएर बनाइदिनु पर्यो, उसले गर्नु कर्तव्य गरिदिनु पर्यो। अब म त उसलाई पहिल्यै भनेको थिएँ मेरो बाबुआमा छैनन् भने,
ए हजुरको उता माइतपट्टि चाहिँ बुवा आमा हुनुहुन्न?
नाइसहरू हुनुहुन्न। अनि भनेको थिएँ मैले पहिले, म काम गर्न पनि सक्दिनँ।
हजुर हजुर।
पहिला नै एउटा खुट्टा यो दाहिने खुट्टा भाँचिएको, अलि हिँडिरहेको छु त सक्दिनँ काम गर्न नि भनेको मैले पहिल्यै। अनि सबै कुरा भनेको, सबै कुरा थाहा थियो। अहिले उसले अर्को बिहा गरे पनि अरू अरू अब थाहा भएन, अब बिहा गरे पनि मलाई बनाइ पर्यो नागरिकताहरू, यसो केही गर्छु भन्दा पनि केही गर्न पाएको छैन।
हजुर हजुर। हजुर।
छोराछोरीले पनि अब सोध्छ, सबैले सोद्धा। अनि एउटा डिप्रेसनको दबाई खान्छु, एउटा प्रेसरको खान्छु, अनि फेरि खुट्टा दुखिरहन्छ, खाइराख्न पर्छ।
हजुर। हजुर। हजुर।
अनि घरिघरि त्यो
हजुर।
उस हुन्छ, त्यो पनि खाइराख्न पर्छ। दबाई खान पनि अहिले पैसा पनि पुगेको छैन, खान पनि अब पाइँदैन।
हजुर।
त्यही भएर जसरी हुन्छ सम्पर्कमा ल्याइदिनु होला। उसले के भन्छ त्यो पछि उसलाई भेटेपछि मैले भन्ने कुरा सबैले भन्छु। अनि अहिलेलाई बरु हजुरहरूले जसरी हुन्छ जहाँबाट जसले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै मनदेखि सम्मान छ।
कुन देश जानुभएको तपाईँको श्रीमान?
साउदी जानुभएको उसले भन्थ्यो कि अरू देश गयो भने केटीहरू हुन्छन् अरे, साउदीमा त केटीहरूको मुख हेर्न पनि दिन्न अरे, म त साउदी जाने हो भन्यो। अनि ल ठिकै छ नि त साउदी जानु। अनि घरमा पनि खाना ओर्न केही पनि थिएन, अनि जानु भनेर साउदी पठाएको, ऋण धन गरेर, कति ऋण धन गरेको नि। अनि उसले त ऋण पनि तिर्दिएको छैन, कति मलाई गाली गर्नुहुन्छ नि।
कसले गाली गर्नुहुन्छ?
उता घरदेखि गाली गर्नुहुन्छ, अनि घरको मान्छेले पनि कसैले सपोर्ट दिँदैन मलाई।
ए त्यो दुई दुईवटा नानीको जन्म दर्ता बनाउनु पर्छ, नत्र भने उनीहरूले पढ्न पनि पाउँदैन। आफ्नो छोरा छोरी श्रीमती छ भनेर अहिलेसम्म सम्झिनु भएन उहाँले?
नै नै। अनि घरबाट पनि मैले घरमा नि सासू ससुरालाई भनेको यस्तो भयो भनेर। अनि त्यहाँबाट घरबाट के नाता सम्बन्ध सकियो, अब तैँले तेरो बुढालाई तैँले राख्न नजानेको भन्नुहुन्छ। अनि कसरी मैले राख्ने र उसलाई त कमाउन भनेर पठाएको, आएर उसको नागरिकता बनाइदिएर अनि पासपोर्ट बनाइदिएर उसलाई विदेश पठाएको, केही थिएन घर, केही थिएन। कति दुःख, कति
कसले त्यसो चाहिँ भन्नुभएको नाता सम्बन्ध सकियो भनेर?
घरको मान्छे दियोरहरूले। अनि अस्ति नै त दियोर आएर लाल पूर्जाहरू ल्याऊ भनेको, अनि मैले भने मेरो नागरिकता पनि छैन, बेदर्ता नबनाइदिने, बाबु नानीको जन्म दर्ता पनि बने छैन, अब त्यही उसबाट भयो भने स्कुलमा खोजिरहेको छ, मेरो जन्म दर्ता छ, अनि त्यसको नागरिकता मसँग छ, ससुरा हुनुहुन्छ त बनाइदिने हो भनेको।
हजुर।
अनि सासूले तेरो कोही हो र बनाइदिन मिल्छ, ससुराले तेरो कोहीलाई झिक्न जसरी हुन्छ, कसरी फेरातिस् त्यसरी झिक भन्यो। अनि दियोरले त मलाई पिट्न खोजेर पिटेर कस्तो कराएको नि, नाता सम्बन्धै छैन अरे। अनि मैले भने ठिकै छ त, मैले छोडेको होइन, त्यसले छोडेको हो भने। म त एकचोटि त अनि मैले त घरै मासु भात पकाएर अनि दबाई ल्याएको थिएँ, अनि छोराछोरीलाई नै खानिदिन्छु म पनि खान्छु भनेर।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो सोच बनाउनु हुँदैन ल, त्यस्तो सोच बनाउनु हुँदैन। अनि अब त्यसरी अब देवरले अब सासू ससुराले अब त्यसो भन्नुहुन्छ भने तपाईँको लागि कानुन छ नि त, अदालत छ, कानुन छ, कानुनमा जानुपर्छ है। त्यस्तो सानो सोच चाहिँ बनाउनु हुँदैन है। त्यो सानो बाबुहरूले के देखेको हुन्छ र होइन। अब तपाईँलाई एउटा पीडा त एक खालको पर्यो होइन, अब एकजनाको मात्र टर्चर होइन।
लाग्छ
हजुर
खान दिनै सकेन, अगाडि मासु भात राखेँ, दबाई पनि राखेँ, मलाई त्यो दिनै मन लागेन, मेरो मनले नै मानेन किन यिनीहरूको केही दोष छ र
हजुर
मलाई त्यस्तो लागेन, मनैदेखि मान्दैन।
हजुर
यही छोराछोरी पनि सक्दिनँ, काम पनि अब त गर्न सक्दिनँ, सबैको काम गर्न सक्नु त्यति प्यारो हुने छ। अनि होटलमा काम गर्छु अहिले, त्यही इन्टेक होटलमा खैरेनी गर्छु, यहाँबाट हिँड्दै जाने हो भने एक घन्टा अलि लाग्दैन, आधा घन्टामा पुग्दिनँ।
हजुर हजुर
अनि धेरै सपोर्ट गर्नुहुन्छ, तैपनि होटलमा साउले बुझ्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, भन्नुहुन्छ यताउता केही पऱ्यो भने जान्छु भन्दा त भन्नुहुन्छ, तैपनि मेरो नागरिकतै छैन, केही गर्नै पार्ने, त्यो होटलमा पनि केही काम गर्दा पनि खोज्दैन, केही।
हजुर हजुर।
उसलाई भनेँ मैले आमा बाउ छैन कोही छैन, पछि हेला हुन्छ भन्दाखेरि उसले ल्याएको कसरी मेरो माइत अब तेह्रथुम जिल्ला सँग पर्छ, उता पूर्व पर्छ।
ए माइत चाहिँ तेह्रथुम जिल्ला सङ्खुवासभा पर्छ पूर्व।
हजुर हजुर,
अब माइतीहरूले सपोर्ट गर्नुहुन्न अनि
नाइ हुनुहुन्न, कोही पनि हुनुहुन्न। त्यही अब आफ्ना भनेको त्यही गाउँको आफ्ना आफन्तीहरू हुनुहुन्छ, त्यो दाजुभाइ पनि हुनुहुन्न।
तपाईँले त्यत्रो, हजुर, तपाईँले त्यत्रो अब मेरो कोही छैन, अब मलाई हेला त गर्नुहुन्न नि भनेर तपाईँहरूको चाहिँ अब जुन पहिला माया प्रेममा कुरा गर्दा पनि अब म गर्दिनँ भन्ने मान्छेले अहिले छोडेर तपाईँलाई यो अवस्थामा पुर्याइरहेछ है।
अनि भन्नु त हजुर हजुर, मैले भनेको पहिले फोनमा बोला, मैले भनेको म यस्तो मान्छे हो, पढालेखा पनि छैन, म केही पनि जान्दिनँ भनेको मैले सबै भनेको। अनि ससुरासँग पनि म आउने बेलामा बोलेको, ससुराले पनि भन्नुभएको। अनि अहिले त अब कसले पनि हुँदैन, अब जसरी ऊ कहाँ छ के छ होइन, जसरी पनि सम्पर्कमा आइदियोस्, फोन गरोस्
अब यत्रो
अनि आइदियोस्।
4-4 वर्ष 5-5 वर्षसम्म चाहिँ सम्पर्कविहीन हुनु, अब आफ्नो श्रीमती छोराछोरीलाई ब्लक हान्नु नबोल्नुको अर्थ त अलिकति राम्रो लागेन होइन।
हजुर
अब कि अब समस्यामै परेको हुनु पर्यो, समस्यामा परेको भए केही खबर आउनै पर्ने हो होइन।
हजुर
तपाईँसँग नभए पनि घरमा दाजुभाइ ससुराहरूसँग त उहाँको कुरा भइरहेको होला।
हजुर
उहाँले कि अब तपाईँलाई चाहिँ अर्को अब सौता कान्छी श्रीमती भिराएर चाहिँ तपाईँको वास्ता नगरेको हो कि नत्र भने त तपाईँको अब आफ्नो त्यत्रो दुईटा बच्चा रहेछ, एउटा छोरा एउटा छोरी, ती छोराछोरी अब पढ्दै जान्छन्, उनीहरूलाई शिक्षा दीक्षा दिनु पर्यो। अनि लगायत तपाईँको अहिले अब नानी बाबुहरू पढ्नलाई जहाँसुकै पढ्न जसरी पढे पनि पढ्नलाई अब उनीहरूको जन्म दर्ता चाहिन्छ। जन्म दर्ता चाहिन भनेको अब तपाईँको श्रीमान र तपाईँ दुईजना भएरै अब त्यो जन्म दर्ता बन्ने हो। अनि उसले चाहिँ अब आफ्नो बच्चा बच्चीको ख्याल नगरिकन, आफ्नो श्रीमतीको ख्याल नगरिकन, कम्तीमा श्रीमतीको माया भएन भने आफ्नो बच्चा बच्चीको त माया हुन्छ नि, आफ्नो रगत हो, आफ्नो खुन हो, आफ्नो माया हो, त्यो कुरा बुझ्नु भएन छ। अब यत्रो वर्षसम्म कहाँ जानुभयो होइन? अब एक खालको अब पारिवारिक अब घरबाट समस्या, अब जुन जेठाजु अब देवर सासू ससुराले पनि अब अलिकति टर्चर दिने खालको काम पनि गर्नुभएको रहेछ। त्यसो त गर्न नमिल्ने हो।
हजुर
अब तपाईँले कानुनमा पनि अब जानुपर्ने भयो, यो हिसाबले चाहिँ तपाईँको लागि कानुन पनि छ। त्यसरी महिला हिंसा त गर्न भएन नि त। यस्तो महिलाहरू अब धेरै ठाउँमा अब कोही पुरुषबाट आफ्नो श्रीमान, कोही घर परिवारबाट हिंसामा परेको हुनुहुन्छ है। तपाईँको पनि अब ठ्याक्कै कहानी त्यस्तै लाग्यो होइन।
हजुर
अब त्यसरी त गर्न नमिल्ने हो। अनि अब श्रीमानले अब कहाँ बसेर हेर्दै हुनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ होला, श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्ने र सबैभन्दा ठुलो मलाई नागरिकता चाहियो। अब मैले भने सबै कुरा नै भनेको थिएँ, अब उहाँलाई सबै कुरा थाहा छ। अब हेरेपछि अब सबै कुरा नै थाहा नै छ। मैले भनेको थिएँ काम गर्न सक्दिनँ एक त भनेको थिएँ, एक त पढाइ छैन भनेको थिएँ। पहिलो कुरा मलाई आएर नागरिकता बनाइदिन पर्यो, दोस्रो कुरा अब म बस्ने एउटा झुप्रो हुन पर्यो। अब यत्रो वर्ष कमाएको कमाइ त कहाँ नै हालेको होला, अनि एउटा झुप्रो हुन पर्यो।
हजुर हजुर
अब किन झारे यस्तो बजारको ठाउँमा कुकुरलाई जस्तो मलाई बाटोमा फालिदियो। अन्त अब आएर नागरिकता बनाउनु पर्यो, अनि नागरिकता बनाइदिएपछि बस्ने बास चाहियो।
हजुर। बिहे दर्ता बनाउनु पर्यो, नानीहरूको जन्म दर्ता बनाउनु पर्यो होइन?
हजुर, सबै गरिदिन, गर्ने कुरा सबै गरिदिन पर्यो।
हजुर
उसले बिहा नै गरेर बसेको रहेछ भने पनि यति मलाई नहेरे पनि त छोराछोरीलाई अब हेरिदिएको भए त्यो नै ठुलो कुरा हुन्थ्यो।
हजुर हजुर
सबै कुरा थाहा छ। अब त्यसको माइती छैन, कोही छैन, केही छैन भनेर अलिकति हेला गरे जस्तो लागेछ।
हजुर
हेला नै गरेको हो, हेला नगरेको भए त यस्तो हुने नि थिएन। अब घरबाट नि सपोर्ट छैन।
हजुर
अब दियोरहरूले केही भन्नु न, अब आएर नाता सम्बन्ध सकियो छैन, अब तेरो हाम्रो नाता सम्बन्ध छैन भन्नुहुन्छ।
हजुर।
अब नाता सम्बन्ध सकेको होइन, अब मैले काहीँ गएको छैन, केही गरेँ होइन। तर अब जति सक्दो छिटो अब छिटो उसले हेरेर सम्पर्कमा आइदियोस्, सम्पर्कमा आइदिएर कसरी हुन्छ के गरेर हुन्छ उसले मिलाइदियोस्। अब अरूभन्दा सबैभन्दा हजुरहरूको हात छ ठुलो कुरा। अब हजुरहरूको साथ सपोर्ट पाइयो, हजुरहरूले गर्दा मैले पेटी बनाउन पाएँ अनि बस्ने झुप्रो पाएँ। म एउटा बरु चटपटे बेचेर भए नि बस।
राम राम, कस्तो यो मान्छे त तपाईँको श्रीमान त रड्डी नै रहेछ नि है। अब यस्तो रुवाएको छ एकजना चेलीलाई, जुन अब त्यत्रो दुई दुईवटा बच्चा छ, अब कसरी हेरेको होला, कसरी पुर्याएको होला, कसरी टारेको होला, त्यो छैन होइन। तपाईँ पक्कै पनि आफ्नो मन भित्रैदेखि नदुखी त पक्कै रुनु भएन। त्यो ठुली छोरी त्यहीँ छ,
नानी अब
बोलाउनुहोस् त त्यहाँ।
नानी शर्मिला यहाँ आऊ त।
के नाम तिम्रो?
मेरो नाम शर्मिला।
शर्मिला आले हो? ए, अनि बुवा त सम्पर्क धेरै वर्ष भएछ, मम्मीले दुःख गर्नु भइरहेको रहेछ है। बुवासँग बोलेको छौ न?
छैन।
छैन? बुवालाई के भन्छौ लु भन त।
बुवालाई
हजुर, बाबालाई के भन्छौ?
खै म त केही पनि भन्दिनँ।
केही भन्दैनौ?
ए पनि मरिसक्यो क्या सबै।
कतिमा पढ्छौ तिमी?
अब
म चारमा पढ्छु।
अनि चारमा जन्म दर्ता चाहियो, अब पढ्न पर्छ, अनि पछि ठुलो भएपछि नागरिकता पनि चाहिन्छ, आफ्नो बुवा हेर्नु पर्यो, अनि त्यहाँबाट के अरे पढ्नलाई खर्च चाहियो, अनि केही भन्दैनौ बुवालाई? हाँ?
नै।
नै, अब केटाकेटी छ है सानै। बुवा आउनुहोस्, म ठुलो भइसक्यो, जहाँ भए पनि आउनुहोस्, एकचोटि भेट्नुहोस् हामीसँग, मम्मीसँग, तपाईँहरू हामीसँगै मलाई हेर्न मन छ नभन्ने?
भन्दिनँ।
भन्दैनौ? ल ल ल जाऊ ल, स्कुल जाने बेलामा ल जाऊ ल। के नाम पो थियो अरे तपाईँको श्रीमानको र तपाईँको?
हजुर मेरो पूजा आले हो, उसको प्रकाश आले हो।
भिडियो हेर्दै गर्नुभएको छ, आउनुहुन्छ भन्ने हामी आशा पनि राख्छौँ। प्रकाश आले जहाँ हुनुहुन्छ, तपाईँको श्रीमतीलाई यसरी तपाईँले होइन धेरै चाहिँ अब दुःख नै दिए जस्तो 4-5 वर्षसम्म सम्पर्कविहीन फोन नगर्नु भनेको मान्छेको उस्तै पर्दाखेरि अब 1 महिना 2 महिना चाहिँ खर्च पठाएन, पैसा पठाएन भने त एकदमै गाह्रो हुन्छ। र यत्रो वर्षसम्म कसरी तपाईँको श्रीमतीले तपाईँको छोरी र छोरालाई चाहिँ हेरेर बसिरहेको छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको परिवारबाट चाहिँ होइन अब अलिकति उहाँलाई चाहिँ अब त्यस्तै खालको व्यवहारहरू पनि गरिएको बताउनु भएको छ उहाँले। अब त्यसरी मानसिक टर्चर पनि दिनु हुँदैन। र तपाईँले पहिला चाहिँ अब त्यही श्रीमती राम्रो भयो र अहिले गएर चाहिँ अब तपाईँलाई अब के भयो भन्ने कुराहरू अब तपाईँसँग नै होला, तर एकदमै तपाईँको श्रीमतीले श्रीमान चाहिँ सम्पर्कमा आउनुहुन्छ भन्ने आशामा बसिराख्नु भएको छ। हामी पनि आशा गर्छौँ चाँडै चाहिँ तपाईँ आउनुहोस् र श्रीमतीसँग सल्लाह गर्नुहोस्, बस्नुहोस् होइन। श्रीमतीको अब नागरिकता बेदर्ता लगायत दुईटा बच्चाहरू रहेछ, तपाईँको जन्मदर्ता बनाइदिनुहोस्। किनकि तपाईँले अब अलिकति अब त्यही तरिकाले अब मन घुमाएर अब पूर्वको मान्छे अब यो एउटा चेलीलाई अब यसरी ल्याइयो, अब उसलाई छोडेर अर्को रोज्यो भन्दै हिँड्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है। किनभने अब धेरै जस्तो महिलाहरू नेपालमा महिलाहरू यस्तै यस्तै काण्ड यस्तै यस्तै केसमा परिरहेका छन्, जुन अब श्रीमानले छोड्ने होइन यस्तै यस्तै समस्याहरूमा परिरहेको छन्, त्यो भएको हुन्छ। र तपाईँले होला अब जानुभयो काहीँ उहाँभन्दा बा अर्को पो भेट्नुभयो कि होइन, अर्को पो राम्रो भेट्नुभयो कि, अर्कोतिर पो मन बदल्यो कि, तर तपाईँको त छोरा छ छोरी छ, भोलि मर्दा पर्दा कहाँ ढाल्ने छोरा छ होइन। त्यो भएको हुनाले तपाईँले तुरुन्तैका तुरुन्तै तपाईँले सम्पर्क गर्नुहोस् तपाईँलाई, किनभने भोलि गएर कानुनले त कहीँ गए पनि छोड्दैन। तपाईँको श्रीमती बिचरा त्यस्तो ठाउँमा बसेर दुःख गरेर तपाईँको बच्चाहरू हुर्काइदिइरहेको छ होइन। र त्यो हुनाले एकदमै तपाईँ जहाँ भए पनि सम्पर्कमा आउनुपर्छ। तपाईँको श्रीमती यहाँ हेर्नुहोस् देखिराख्नु भएको छ, पूजाले रोइराख्नु भएको छ। तपाईँको श्रीमानको ठेगाना चाहिँ कहाँ पो थियो अरे बहिनी?
जिल्ला पाल्पा पर्छ।
हजुर।
अनि बस्ने ठाउँ चाहिँ सत्यवती डमार सिमले भन्छन्, डमार सिमले 6 नम्बर भन्छन्।
ए अहिले तपाईँ हाल चाहिँ कहाँ बसिराख्नु भएको छ?
अहिले म बुटुल खैरेनी। हजुर
ए बुटोल खैरेनी बस्नुहुन्छ?
हजुर बुटुल खैरेनी, यहाँ माथि शिवलाई टोल।
हजुर हजुर। पाल्पा घर जुन प्रकाश आले उहाँको श्रीमती चाहिँ अहिले बुटोल खैरेनीमा बस्नुहुन्छ है। उहाँले नै पहाडमा दुःख हुन्छ, फोन लाग्दैन, सहर झर पढाऊ नानीहरू बस, म विदेश कमाउँछु ल्याउँछु अनि हामी त्यहीँ बस्नुपर्छ भनेर उहाँले भन्नुभएको मान्छे अहिले एकाएक सबै फेसबुक टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालमा चाहिँ उहाँले ब्लक लिस्टमा राखेर 5 वर्षभन्दा बेसी चाहिँ उहाँ सम्पर्कविहीन हुनुभएको छ। त्यो 5 वर्ष सम्पर्कविहीन हुँदा आफ्नो छोराछोरीले के खायो के लायो, कसरी पढिरहेछन्, आफ्नो श्रीमती के गरिरहेको छ, उहाँलाई केही नो चिन्ता यस्तो छ। त्यो भएको हुनाले चाँडै आउनुहोस्। ल बहिनी हुन्छ, तपाईँको श्रीमान पक्कै पनि आउनुहोस् भन्ने हामी पनि आशा राख्छौँ है।
हुन्छ सर, हजुरहरूको आज धेरै छिटोभन्दा छिटो हजुरहरूले सपोर्ट अब देश विदेश सबैतिर बोल्ने बाबाआमा अब दाजुभाइ दिदीबहिनी सबैजनाले ती सपोर्ट गरिदिनु होला, त्यो सम्पर्कमा ल्याइदिनु होला, त्यो अब ल्याइदिनु होला, अनि उसले के बनाइदिनु होला, त्यही भन्नु चाहन्छु।
हजुर हजुर हजुर। अब तपाईँको श्रीमान 5 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ, अब सबै कुरामा ब्लक हान्नु भएको छ।
हस्
अब स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्णले यो भिडियो हेर्नुहुनेले उहाँहरूले भिडियो सेयर गरिदिएर चाहिँ उहाँको मोबाइलसम्म पुग्नु पर्यो तपाईँको स्वर आवाज र तपाईँको तस्बिर, त्यसपछि चाहिँ सम्पर्कमा आउनुहुने हो। हामीले पनि अब त्यही समाचार राखिदिने त हो है बहिनी। अब त्यही पनि अब तपाईँको यस्तो अब दुईवटा नानी र तपाईँको दुःख देखेर पक्कै पनि यो भिडियो चाहिँ एकदमै सेयर गरिदिनुहुन्छ सबैजनाले भन्ने आशा पनि छ हामीसँग है त।
हजुर
ल हुन्छ, अहिले छुटौँ है।
हुन्छ सर, हस् सर।
हस् त, ल हस्।